आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार दर्शकवृन्द, आजको राष्ट्रिय राजनीतिमा यो चाडपर्वपछि राष्ट्रिय राजनीतिको अबको बाटो कसरी अगाडि बढ्छ भन्ने विषय निकै चासोका साथ आम नागरिक जनताले पनि हेरिरहेको अवस्था छ कि मुलुक भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन, युवा पुस्ताको आन्दोलनपछि नयाँ बाटोमा अगाडि बढेको अवस्था छ। अन्तरिम सरकारले निर्वाचन समेत घोषणा गरिसकेको अवस्था छ। निर्वाचनमा दलहरू सहभागी हुने नहुने विषय पनि उठिरहेको छ र निर्वाचनलाई यति बेला सरकारले निष्पक्ष र शान्तिपूर्ण तरिकाले निर्वाचन गराउन सक्छ कि सक्दैन भन्ने विषयमा राजनीतिक पार्टीहरूले विभिन्न धारणाहरू सार्वजनिक गरिरहेको अवस्था छ। 24 गते भदौ 24 गते भएको युवा पुस्ताको जेनजी आन्दोलन दोस्रो दिन विभिन्न घुसपैठहरू भएको भन्ने कुरा एक आपसमा सार्वजनिक र दोषारोपण आरोप प्रत्यारोप पनि चलिरहेको छ राष्ट्रिय राजनीतिमा। अबको राष्ट्रिय राजनीति कसरी अगाडि बढ्छ, निर्वाचनमा दलहरू कसरी अगाडि बढ्छन् र चाडपर्व सकिएपछि राष्ट्रिय राजनीति अथवा पुराना दलहरू कसरी गाउँघरमा अथवा मतदाताहरूमाझ पुग्छन् र पुराना दलहरू कसरी अगाडि बढ्छन्, जुर्मुराउँछन् भन्ने पनि कुरा छ। र नेताहरूको घर आँगनमा आगो लगाइएको छ र राष्ट्रिय सम्पदाहरू जलेको छ र पुनर्निर्माणको अवस्थामा मुलुक यतिखेर उभिएको छ र खरानीबाट पनि मुलुक अगाडि बढ्नुपर्ने आजको अवस्था छ। यसै विषयमा हामी आज राष्ट्रिय राजनीति अब कसरी अगाडि बढ्छ र दलहरूको भूमिका के हुन्छ भन्ने विषयमा हामीसँग नेकपा एमालेका नेता परशुराम बस्नेत हुनुहुन्छ। उहाँ पार्टीको खेलकुद महासङ्घको केन्द्रीय अध्यक्ष तथा युवा सङ्घका पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्ते।
तिहार त सकिएको छ, कस्तो भयो यसपालिको चाडपर्व?
यसपालिको चाडपर्व जति उल्लासमय हुनुपर्ने हो त्यो हुन सकेन। हामी अहिले पनि शोकमै छौँ, राष्ट्रिय शोककै घडीमा छौँ र त्यत्रा छोराछोरीहरूले ज्यान गुमाएका छन् र त्यति धेरै राष्ट्रिय सम्पदाहरू जलेका छन्, नष्ट भएका छन्। राजनेताहरूका, नेताहरूका, पूर्व मन्त्रीहरूका घरहरू जलेका छन्, व्यापारी प्रतिष्ठानहरू जलेका छन्। त्यस कारणले गर्दाखेरि यो पटकको चाडपर्वमा कुनै उत्साह र उल्लास देखिएन,
भनेपछि देउसी भैलो पनि खेलिएन, त्यसको मतलब
त्यो मन रहेन, खेलिएन त्यो।
अलिअलि खेलियो त। नेताहरू के भन्नुहुन्छ, यो कतिपय घरहरू जलेको छ भने विस्थापित भएका छन् नेताहरू, आज सरकारबाट सत्ताच्युत पनि भएको अवस्था छ, के छ नेताहरूको भनाइ के छ?
अब यो अकल्पनीय दुर्घटना भयो। म पनि राजनीतिक आन्दोलन लागेको 30-32 वर्ष, 3 दशक भयो, तर मैले थुप्रै आन्दोलनहरूमा सहभागिता जनाएको अनुभव मसँग छ र यो खालको आन्दोलन, यो खालको आक्रोश, यो खालको हिंसा, यो खालको चाहिँ तोडफोड, आगजनी, विध्वंस चाहिँ हामीले कुनै आन्दोलनमा देखेनौँ। 10 वर्ष जनयुद्धमा पनि त्यो खालको चाहिँ विध्वंस त भयो, तर यो तहको यो खालको हिंसा हामीले देखेनौँ। 10 वर्षमा भएको क्षति र 27 घन्टामा भएको क्षतिले सिङ्गो मुलुक चाहिँ 20-25 वर्ष पछाडि धकेलिएको छ र यो चाहिँ एकदमै योजनाबद्ध हिसाबले मुलुकै समाप्त बनाउने, व्यवस्थै समाप्त बनाउने र पुनः राजनीतिक दल र नेताहरूलाई विस्थापित गर्ने र मुलुकलाई एकदम अस्थिरतातिर लैजाने जुन खालको चाहिँ घटना देखियो, त्यसले चाहिँ हामी नेपालीहरू जो राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकताको पक्षमा राष्ट्रलाई धेरै माया गर्ने नेपालीहरू असाध्यै दुखी छौँ र नेताहरूले पनि दुःख व्यक्त गरिरहनु भएको छ र जनतालाई भनिरहनु भएको छ। यो एउटा सुनामीको रूपमा चाहिँ आएको यो एउटा चाहिँ सुनामीलाई हामीले फेरि देश चलेको छ, खरानी भएको छ, खरानीबाट टकटकिँदै फेरि देश निर्माण गर्ने, देशलाई समृद्धितिर लैजाने र राजनीतिक व्यवस्था बचाउने र चाहिँ मुलुकमा शान्ति चयन गर्ने कुरामा नै नेताहरू पनि हुनुहुन्छ भन्ने त्यो विश्वास मैले लिएको छु।
पार्टीको केन्द्रीय कमिटीको बैठक पनि भर्खरै सम्पन्न भएको छ, के छ केन्द्रीय कमिटीको बैठक सम्पन्न भएको छ? अब नेकपा एमाले अबको यो चाडपर्व सकिएपछि अब कसरी अगाडि बढ्छ, चुनावमा जानुहुन्छ कि अथवा अरू किसिमको यहाँहरूको आन्दोलन रहन्छ, के हुन्छ?
अब नेकपा एमालेको 10औं केन्द्रीय कमिटीको बैठक भर्खरै सम्पन्न भएको छ। सम्पन्न पश्चात हामी चाडबाडमै लाग्यौँ। त्यो कारणले गर्दा अब 10औं केन्द्रीय कमिटीको बैठकले 11औं महाधिवेशन घोषणा गरेको छ। मङ्सिरको चाहिँ अन्तिम साता घोषणा गरेको छ, पोखरामा हुने घोषणा गरिसकेको छ। त्यसको तयारीका विभिन्न छलफलहरू, बैठकहरू चाहिँ चलिरहेका छन् र त्यसको तयारीमा लागेको छ र जुन सरकार यो जेनजेड जेनेरेसनको आन्दोलन 23 र 24 गते भयो, यो आन्दोलनले जुन हिंसा निम्त्यायो र यो आन्दोलनलाई जुन हिंसातिर मोड्ने काम गरियो र यो आन्दोलनको जगमा बनेको अन्तरिम सरकारले चाहिँ 6 महिनाभित्र चुनाव गर्ने भनेर घोषणा गरेको छ र अवैधानिक हिसाबले, असंवैधानिक हिसाबले चाहिँ संसद विघटन गरेको छ। र हाम्रो केन्द्रीय कमिटीको पार्टीको 10औं बैठकले चाहिँ एउटा चाहिँ शङ्का के व्यक्त गरेको छ भन्दा यो सरकारले चुनाव गर्ने कुरामा शङ्का छ, चुनाव गर्नै नसक्ने खालको चाहिँ गतिविधि उसले गरिरहेको छ। चुनावमा राजनीतिक दलहरू सहभागी हुनुपर्ने, राजनीतिक दलहरूलाई नै प्रतिशोध साधिरहेको छ र राजनीतिक दलहरूप्रति नै चाहिँ प्रतिशोध साधेर चाहिँ विभिन्न खालका चाहिँ आरोप, झुट्टा आरोपहरू लगाएर प्रतिशोध साधेर झुट्टा मुद्दा लगाउने लगायत पासपोर्ट रोक्ने र जिल्ला काठमाडौँ छोडेर बाहिर जान नपाउने त्यो खालका चाहिँ गलत निर्णयहरू गरिरहेको छ। त्यसकारणले हाम्रो पार्टीलाई के शङ्का छ त भन्दा यो सरकारले चुनाव गर्न सक्दैन भन्ने निष्कर्षका साथ चाहिँ गर्न नसक्ने, हुन नसक्ने निर्वाचनमा चाहिँ किन जाने, संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने हिसाबले चाहिँ संसद पुनर्स्थापना गर्नका लागि चाहिँ माग गरेको छ र असंवैधानिक रूपमा विघटन गरेको संसदको पुनर्स्थापना नै नेपाली जनताको मत हो भन्ने कुरा चाहिँ जनतामा लगिरहेको छ।
संसद पुनर्स्थापना कतिको यो सम्भव छ तपाईँ देख्नुहुन्छ, सम्भावना देख्नुहुन्छ कि एउटा यो जेनजी आन्दोलनको बलमा यो सरकार बनेको छ भने युवा पुस्ताले नेतृत्व हस्तान्तरण हुनु पऱ्यो, एउटै अनुहार, पुरानो अनुहारबाट अब युवाहरू चाहिँ आउनु, तपाईँहरू जस्तो युवाहरू आउनु पऱ्यो, अझ युवाहरू आउनु पऱ्यो होइन, युवालाई दिनु पऱ्यो, एउटा जिम्मेवारी दिनु पऱ्यो। पुरानो नेताहरूले चाहिँ अब बाहिर बस्नु पऱ्यो अथवा पद छोड्नु पऱ्यो भन्ने हो नि त, युवाहरूको माग थियो।
होइन, पहिलो कुरा
र अर्को कुरा चाहिँ भ्रष्टाचारको अन्त हुनु पऱ्यो। अब संसद पुनर्स्थापनै हुने भए त यत्रो आन्दोलन किन चाहियो त भन्ने पनि कुरा आइरहेको छ नि त।
होइन, म पहिलो कुरा त तपाईँलाई के क्लियर गर्न चाहन्छु भने, यो लोकप्रिय टेलिभिजन मार्फत के क्लियर गर्न चाहन्छु भने जेनजेड जेनेरेसनका जेनजी आन्दोलनका माग र मुद्दाहरू चाहिँ सुशासनको पक्षमा, करप्सनको विरुद्धमा थियो। उनीहरूको चाहिँ सरकार ढाल्ने, पार्टीका नेतृत्व चेन्ज गर्ने त्यो खालको चाहिँ नारा, त्यो खालको माग मुद्दा उहाँहरूले ल्याउनु भएको थिएन। त्यस कारणले एक किसिमको आक्रोश, मुलुकमा व्याप्त भ्रष्टाचार भयो भनेर जुन हिसाबले चाहिँ वर्षौँदेखि राजनीतिक दल र व्यवस्थालाई चाहिँ अलोकप्रिय बनाउने र के अरे व्यवस्थालाई राजनीतिक दलका नेताहरूलाई गाली गर्ने र चाहिँ झुट्टा भ्रमहरू छर्ने जुन चाहिँ सिलसिला सुरु भएको थियो केही वर्षदेखि, जुन जेलेस्की पथमा चाहिँ सामाजिक सञ्जालको प्रयोग गरेर चाहिँ लागिरहेका थिए, त्यही ग्रुपहरू चाहिँ यो आन्दोलन, हाम्रा छोराछोरीको आन्दोलन, शान्तिपूर्ण आन्दोलनलाई आचार संहिता बनाएर हामी राजनीतिकलाई गाली गर्दैनौँ, सरकारलाई गाली गर्दैनौँ, हामी नेताहरूलाई गाली गर्दैनौँ, हामी चाहिँ शान्तिपूर्ण आन्दोलन गर्छौँ, हाम्रा माग र मुद्दाहरू यसरी राख्छौँ भनेर चाहिँ घोषणा गरेर आचार संहिता बनाएर चाहिँ शान्तिपूर्ण चाहिँ आन्दोलनमा बसिरहेको अवस्थामा चाहिँ विभिन्न चाहिँ समूहहरू घुसपेट गरेर त्यो आन्दोलनलाई हिंसात्मक मोड दिनका लागि जुन खालको चाहिँ पहल कदमी बाहिरबाट लियो र त्यो भयो, त्यो नै दुःखद कुरा हो। त्यस कारणले गर्दाखेरि त्यो आन्दोलन चाहिँ
घुसपैठ कसले गर्यो त? जुन अलिकति म यहाँलाई सोध्न चाहेँ, घुसपैठ कसले गर्यो? तपाईँ एक आपसमा तपाईँहरू भन्दै हुनुहुन्छ फलाना पार्टीका नेता आए, कार्यकर्ता आए,
त्यो त पार्टीलाई बदनाम गर्नका लागि तिनै जो मान्छेहरू सामाजिक सञ्जालमा हिजो चाहिँ व्यवस्था र राजनीतिक दल र नेताहरूलाई चाहिँ गाली गरिरहेका थिए, भ्रम छरिरहेका थिए, तिनै मान्छेहरू चाहिँ आज चाहिँ के भन्दैछन् त भन्दा काङ्ग्रेसले एमालेको जलायो, एमाले काङ्ग्रेसको जलायो। ल को एमाले को काङ्ग्रेसले जलायो त तिनीहरूलाई पक्रेर कारवाही गर्नु पर्यो नि त।
हो यही कुरा आइरहेको छु। वास्तवमा यो कुरा के हो यो?
त्यो कारवाही गर्ने क्षमता चाहिँ यो सरकारले राख्दैन।
किन तपाईँहरू ठुला दलहरू नै गठबन्धनको सरकार,
कुनै पनि दलको अथवा कुनै पनि बातको, कुनै पनि नेताको नजिकको कोही मान्छे यो हिंसामा, यो चाहिँ देश जलाउने काममा, कार्यमा लागेको छ भने ती मान्छेलाई कारवाही गर्ने दायित्व त यो सरकारको हो नि त। आजसम्म कतिजनालाई कारवाही गर्यो त? कारवाही नगर भनेर सर्कुलर चाहिँ यो सरकारको गृहमन्त्रीले चाहिँ आन्दोलनकारीहरूलाई, तोडफोड गर्नेहरूलाई, हिंसा मचाउनेहरूलाई, प्रहरीका हतियार खोज्नेहरूलाई, प्रहरीको केन्द्रीय कार्यालय जलाउनेलाई, कार्यपालिका न्यायपालिकादेखि लिएर चाहिँ सिंहदरबार जलाउनेलाई कारवाही नगर भनेर चाहिँ सर्कुलर गर्छ भने हामीले यो सरकारसँग के आशा गर्ने र हामीले यो सरकारले चुनाव गर्छ भनेर के कारणले विश्वास गर्ने? तपाईँलाई चाहिँ जेलका कैदीहरू भगाइएको छ, हतियार चलाउन जान्ने कैदीहरू भगाइएको छ, हतियार खोसिएको छ, वर्दी खोसिएको छ।
एउटा कुरा नि,
यो अवस्थामा निर्वाचन गराउँछु भनेर भन्ने कुरा र ती दोषीहरूलाई कारबाहीको दायरामा नल्याउने कुरा नै शङ्काको विषय होइन। हिजो त्यो आन्दोलनलाई भड्काउने मान्छे, हिंसा भड्काउने मान्छे आज चाहिँ के अरे तपाईँलाई चाहिँ प्रधानमन्त्री भएको छ, विभिन्न मन्त्रालय सम्हालेको छ र आज त्यही आन्दोलनमा सहभागी भएको व्यक्ति आज न्यायिक छानबिन आयोगको चाहिँ अध्यक्ष भएको छ। अनि यो सरकार यो न्यायिक छानबिनलाई नेपाली जनताले पत्याइदिनु पर्ने, नेपाली युवाहरूले पत्याइदिनु पर्ने र अनि त्यो आन्दोलन चाहिँ के अरे नयाँ युवाहरूलाई नेता बनाउने आन्दोलन थियो भनेर हामीले विश्वास गरिदिनु पर्ने। हाम्रो चाहिँ जेनजी जेनजेड जेनेरेसनका युवाहरूसँग कुरा भइरहेको छ। मेरै घरमा चाहिँ 3 जना चाहिँ जेनजेड पुस्ताका चाहिँ छोराछोरीहरू छन्, उनीहरूसँग छलफल भइरहेछ। अरू त्यो यो आन्दोलनको नेतृत्व गर्नेहरूसँग छलफल भइरहेको छ। हामीले उनीहरूलाई सुनिरहेका छौँ, बुझिरहेका छौँ। तर राजनीतिक दलका नेता चेन्ज गर्ने आन्दोलन हो त
छोराछोरीहरूको माग अथवा नाति पुस्ताको माग एउटा नाति नातिना पुस्ताको। अब एउटा कुरा अलिकति सोध्नै पर्ने भयो, तपाईँले जुन कुरा घुसपैठको कुरा पनि उठाउनुभयो, ठुला दलहरू नेकपा एमाले नेपाली काङ्ग्रेस सम्मिलितको सरकार थियो, जसलाई गठबन्धनको ठुलो बलियो सरकार भनिएको थियो। तर यही दलका नेता कार्यकर्ताहरू एकले अर्कालाई मेरो घरमा फलानु पार्टीको नेता आए, कार्यकर्ता देखेको छु, अथवा फोटोमा देख्यो, भिडियोमा देखियो, अथवा सिसी क्यामेरामा देखेको थियो भन्ने कुरा नै आइरहेको थियो। यो कुरा किन आयो?
होइन। यो खालको प्रतिशोधयुक्त राजनीतिकबाट एकले अर्कालाई आरोप लाउने कुराबाट फेरि पनि राजनीतिक चाहिँ सही दिशामा पुग्दैन। त्यस कारणले के हो त भन्दा आफ्ना मागहरू राख्ने, आफ्ना दृष्टिकोणहरू राख्ने, अब कसरी चाहिँ अगाडि बढ्ने ती कुराहरू राखेर नयाँ जेनेरेसनका माग र मुद्दाहरूलाई सम्बोधन गरेर संसद पुनर्स्थापना नभएसम्म, नयाँ संसद नबनेसम्म र यो जेनजेड जेनेरेसनका नयाँ युवाहरूका माग र मुद्दा चाहिँ कहाँबाट, सडकबाट चाहिँ पुरा हुन्छ नि त। त्यस कारणले के हो त भन्दा जेनजी आन्दोलनका माग मुद्दा सम्बोधन गर्नका लागि तपाईँलाई संविधान संशोधन गर्नका लागि पनि संसद त हुनु पर्यो नि त, संसद पुनर्स्थापना हुनु पर्यो नि त। संसद पुनर्स्थापना गरेर मात्रै चाहिँ यो जेनजी आन्दोलनका मुद्दा मागहरू चाहिँ हामी पुरा गर्न सक्छौँ, राजनीतिक दलहरूले पुरा गर्न सक्छन्।
जस्तो यति बेला
त्यो कारण त्यो दिशातिर चाहिँ नेताहरू छैनन्।
प्रधानमन्त्री
अनि एउटा नेताले अर्काको घर चाहिँ यसरी जलायो भनेर बिना प्रमाण चाहिँ बोल्ने कुरा चाहिँ यो नेताहरूले बोल्ने कुरा पनि गलत हो। प्रमाण छ, प्रमाणले पुष्टि गर्छ, मुद्दा हालेर चाहिँ तुरुन्त चाहिँ कारवाही गर्ने। कतिपय नेताहरूका घरमा चोरी गर्नेहरू, कतिपय घर जलाउनेहरू मान्छेहरू पक्राउ परेर जेलसम्म गइसकेका छन्। अनि त्यो सामर्थ्य चाहिँ नराख्ने, मेरो घर कसले जलायो भन्ने कुराको त्यो चाहिँ जानकारी भएको मान्छेले, त्यो नेताले, त्यो पार्टीको शीर्षस्थ नेताले प्रहरीमा गएर मुद्दा हालेर त्यो दोषीलाई कारवाही गर्नुपर्छ कि पर्दैन? कारवाही गर्न चाहिँ सक्दैन, नाम भन्न सक्दैन। अनि फलानु पार्टीको नेता चुनाव लडेको मान्छे चाहिँ तपाईँलाई चाहिँ मेरो घर फोड्न आएको थियो, चोर्न आएको थियो भनेर भन्न सक्ने मान्छेले किन पक्राउन सक्दैन, किन सार्वजनिक गर्न सक्दैन, किन उसलाई चाहिँ समाजमा नङ्ग्याउन सक्दैन? यो कुरा पनि त एउटा सोचनीय कुरा छ। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीको सहभागिता शून्य छ
निश्चित रूपमा तपाईँले जुन कुरा अहिले आफै पनि एउटा कुरा मैले यहाँ तपाईँले उठाइ पनि हाल्नुभयो यो विषयलाई।
यो आन्दोलनमा।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले उहाँको घरमा आक्रमण गर्न जाने एमालेका स्थानीय कार्यकर्ता अथवा टोलका कार्यकर्ता अथवा नेताहरू नै चाहिँ मैले क्यामेरामा देखेँ अथवा त्यस्ता व्यक्तिहरू थिए भन्ने कुरा एउटा सार्वजनिक मिडियामा बोल्नुभएको कुरा बाहिर आयो। तपाईँले पनि केही कुरा सङ्केत त गर्नुभयो, यो त गम्भीर कुरा हो नि त।
होइन, यो गम्भीर कुरा हो। म गगनजीलाई आग्रह गर्न चाहन्छु, एमालेको कुन तहको कार्यकर्ताले चाहिँ उहाँको घरमा चाहिँ आगजनी गरेको आज निवेदन हाल्नुहोस्। एमालेको हो भने हामीलाई भन्नुहोस्, 24 घन्टाभित्र पक्रेर हामी चाहिँ बुझाइदिन्छौँ। यदि एमालेको नेता कार्यकर्ता कोही छ भने त्यसको जिम्मा म लिन्छु, मेरो पार्टीले लिन्छ। तर हावाको भरमा नाम पनि भन्न नसक्ने, सार्वजनिक पनि गर्न नसक्ने, अनि चाहिँ आरोप चाहिँ एमालेलाई लाउने कुरा, त्यो कुरा आफैमा गलत हो।
गगन थापाले त्यो कुरा किन बोल्यो होला नि, त्यति ठुलो गम्भीर कुरा?
त्यो किन बोल्नु हो? म उहाँलाई प्रश्न गर्न चाहन्छु, भेट्यो भने सोध्छु म, को त्यस्तो चाहिँ खराब एमाले रहेछ चाहिँ गगन थापाको घर जलाउन जान्ने? को त्यो अपराधी रहेछ एमाले? त्यो एमाले नै हुन सक्दैन। यदि गगन थापाको हामी सत्ता साझेदार थियौँ त्यति बेला, गगन थापाको घर जलाउन जाने मान्छे एमाले हुनसक्छ त? कुनै राजनीतिक दलको कार्यकर्ता हुनसक्छ त? सामाजिक व्यक्तित्व हुनसक्छ त? जलाउने आन्दोलनमा जलाउने नेतृत्व गर्ने मान्छे कुनै पार्टीको मात्रै होइन, यो मुलुकको पनि एउटा सामाजिक व्यक्तित्व हुन सक्दैन, यो समाजको चाहिँ अगुवा हुन सक्दैन। त्यो हिंसाको नेतृत्व गर्ने मान्छे चाहिँ हामीले त्यो खालको मान्छेलाई चाहिँ नेकपा एमालेमा नेता बनाउन सक्दैनौँ। त्यस कारणले गगनजीले प्रश्न भन्नुपर्छ, उहाँले नाम दिनुहोस्, हामी 24 घन्टाभित्र पक्रेर पुलिसलाई बुझाइदिन्छौँ।
गगनजीसँग तपाईँहरूको पार्टीको आधिकारिक रूपमा केही कुराहरू भएको छ कि छैन यो विषयमा जुन कुरा उहाँले बोल्नुभयो सार्वजनिक मिडिया?
छलफल भइरहेको छ पार्टीका शीर्षस्थ नेताहरूको, यो विषयमा पनि कुरा हुन्छ। तर जे बोलिरहनु भएको छ त्यो कुरा चाहिँ उहाँले चाहिँ प्रमाणसहित प्रहरीमा उजुरी हालेर चाहिँ नेताहरूसँग हामीसँग छलफल गर्नुपर्छ क्या।
जस्तो अब केही हिजो युवा सङ्घमा रहेका कार्यकर्ताहरू अथवा युवा सङ्घका व्यक्तिहरू पनि हिरासतमा पुगेका छन्, प्रहरीको हिरासतमा पुगेका छन् भन्ने पनि कुराहरू आइरहेको छ, त्यो कुरा के हो?
त्यो भ्रम हो, त्यो झुटा कुरा हो। त्यो पनि तपाईँलाई जसरी हिजो नेता नेतृत्व र राजनीतिक दललाई व्यवस्थालाई गाली गर्ने मान्छेहरू, मुलुकमा हिंसा भड्काउनेहरू र चाहिँ विदेशी डलरमा चाहिँ चल्नेहरू, त्यस्ता खालका मान्छेहरूले चाहिँ मुलुकमा अस्थिरता मचाएर चाहिँ डलरको खेती गर्नेहरूले चलाएको भ्रम हो। हामीले त्यो विषयमा गम्भीर भएर चाहिँ हामीले चाहिँ छलफल गऱ्यौँ, पार्टी नेतृत्वलाई सोध्यौँ, जुन सङ्गठनमा आबद्ध भन्ने नाम आएको थियो त्यो चाहिँ सङ्गठनको चाहिँ पदाधिकारी सदस्यलाई सोध्यौँ र जुन जिल्लावासी हो भनेको साथी त्यो जिल्लाका पनि त एमालेका नेतृत्वहरूले उसलाई चिनेको हुनु पऱ्यो नि त, एउटा कमिटीमा बसेको मान्छेलाई। त्यो कारणले गर्दा ऊ जीवनमै कहिले पनि एमालेको कुनै पनि सङ्गठनमा अथवा युवा सङ्घ लगायत कुनै जनसङ्गठनमा चाहिँ नबसेको मान्छेलाई चाहिँ एमालेको ट्याग, युवा सङ्घको अध्यक्ष चाहिँ थेबे भएको हुनाले, थेबे थर भएको हुनाले चाहिँ उसँग नजिक हो भन्ने हिसाबले चाहिँ जुन प्रहार गरिएको छ नि त्यो कुरा गलत हो,
यो कुरा तपाईँले उठाइहाल्नु। तपाईँ त जस्तो पार्टीको जिम्मेवार नेता भएको हुनाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घरमा निवासमा आगजनी गर्ने चाहिँ अब एमालेका शीर्षस्थ नेता कार्यकर्ताका निकट व्यक्तिहरू थिए अथवा ओलीका निकट व्यक्तिहरू थिए भन्ने कुरा अहिले आइरहेको छ नि त, यो के हो?
गलत हो, गलत हो, यो एकदमै गलत हो।
यो
यो दोषी, मूल दोषीहरूलाई बचाउनका लागि राजनीतिक दलमाथि थोपार दिन जसरी गृहमन्त्रीले चाहिँ जेलबाट भागेका कैदी र हतियारहरू चाहिँ चुनावमा चाहिँ प्रयोग हुँदैन भने जिम्मा चाहिँ राजनीतिक दलले लिनुपर्छ भनेर भन्नुभयो नि, त्यस्तै यो अहिले चाहिँ विद्यादेवी भण्डारीको घर चाहिँ एमाले जलायो भन्ने कुरा उस्ता उस्तै हो।
मैले गगन थापाको नि सोधेँ, त्यो कुरा के हो? व्यापक रूपमा आइरहेको
कैदी बन्दीहरूलाई भगाउने आन्दोलनकारी, आन्दोलनको पक्षधर भएर मन्त्री प्रधानमन्त्री हुने, अनि ती साथीहरूले चाहिँ राजनीतिक दलले चाहिँ खोसिएका लुटिएका हतियार र वर्दी र तपाईँलाई चाहिँ ती कैदी भागेका कैदीबन्दीको जिम्मा लिनुपर्छ भन्ने कुरो, त्यो कुरो चाहिँ न्यायसङ्गत छ? त्यो तहमा बसेर गृहमन्त्रीले त्यो बोल्न मिल्छ?
एउटा कुरा
म गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, के बोल्दै हुनुहुन्छ तपाईँ, होसमा हुनुहुन्छ?
यहाँ पार्टीको
हिजो नेपालको झन्डा घाँटीमा बेडेर यो आन्दोलनमा हिंसा भड्काउन उक्साउने साथी अहिले नै चाहिँ यो क्याबिनेटमा भएका साथीहरू होइन, यो अन्तरिम सरकारमा भएका चाहिँ प्रधानमन्त्री मन्त्रीहरू होइन। अनि ती साथीहरूले चाहिँ त्यति बेला चाहिँ उक्साएर चाहिँ जेल भत्काएर चाहिँ जेलभित्र भएका कैदीहरू, ठगी केसमा परेका, विभिन्न केसमा परेका, अपराधिक केसमा परेका कैदीहरू सबैलाई भगाउने र प्रधानमन्त्री बनाउनका लागि लिपस्टिक पाउडर लगाएर चाहिँ सिँगार पेटार गरेर चाहिँ ल्याउने। अनि आज तिनै साथीहरू के भन्दैछन् भन्दाखेरि अब त्यो जिम्मा चाहिँ सबै राजनीतिक दलले लिइदिनुपर्छ। सबै राजनीतिक दलले लिनु भने हिजो त्यो प्रधानमन्त्रीको राजीनामा किन मागेको? यी सबै घटनाको जिम्मा लिनु पर्थ्यो भने त हिजो चाहिँ अब सिंह दरबार जलायौँ, अब बालुवाटार जलाउने, केपी ओलीले जलाउने भनेर चाहिँ आन्दोलन चाहिँ बालुवाटार केन्द्रित गरेर कसले लगेको थियो? यी सबै फुटेजहरू हेरौँ, यी सबै कुराको चाहिँ छानबिन गरौँ, न्यायिक हिसाबले निष्पक्ष हिसाबले छानबिन गरौँ, यी सबै कुराहरू क्लियर आइहाल्छन्। त्यस कारणले प्रतिशोधयुक्त राजनीति गरेर सरकारले राजनीतिक दललाई प्रतिशोध साधेर यो निर्वाचन हुन सक्दैन।
भनेको
त्यस कारणले निर्वाचन हुन नसक्ने निर्वाचनमा नेकपा एमाले चाहिँ किन सहभागी हुने? पहिला त संसद पुनर्स्थापना हुनु पर्यो। संसद पुनर्स्थापना किन हुनुपर्छ भन्दा संसद पुनर्स्थापना गर्ने राइट्स चाहिँ अन्तरिम सरकारको प्रधानमन्त्रीलाई छैन। बाटोमा हिँड्दै गरेको मान्छेलाई प्रधानमन्त्री बनाएको छ, कानुन सम्मत छैन, अनि त्यो व्यक्तिले चाहिँ निर्वाचित संसद विघटन गरेको छ। त्यो कारणले गर्दाखेरि यो संसद पुनर्स्थापना हुनुपर्छ भनेर नेकपा एमाले भनिरहेको छ। र धेरै संविधान पक्षधरहरू, संविधानको व्याख्या गर्ने व्याख्याताहरू, बुद्धिजीवीहरूले के भनिरहनु भएको छ भने अब यो मुलुकमा चाहिँ शान्ति सुव्यवस्था कायम गर्नका लागि पनि यो सरकारले काम गर्न सकेन, त्यस कारणले संसद पुनर्स्थापना गर्नुपर्छ भनेर त भनिरहेको अवस्था छ। यो जेनजी आन्दोलनलाई केमा लगेर टुङ्ग्याउन खोजिँदैछ भन्दा यो जेनजी आन्दोलनलाई दिशा भड्काएर चाहिँ तपाईँलाई केपी ओलीको सरकार ढाल्ने नेतृत्व गरेको सरकार र नेकपा एमालेलाई चाहिँ बदनाम गर्ने, त्योभन्दा अरू केही चाहिँ यो आन्दोलनको उपलब्धि देखिएको छैन।
जस्तो प्रधानमन्त्री अब अलिकति म प्रश्न
त्यसकारणले आन्दोलनको उपलब्धि गर्नका लागि पनि संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने हाम्रो माग हो। र जुन यो सरकारले चाहिँ न्यायिक छानबिन आयोगको अध्यक्ष गौरीबहादुर कार्कीलाई बनाएको छ, उहाँ आन्दोलनमा सहभागी व्यक्ति हो, आफै आन्दोलनमा सहभागी हुनुहुन्छ। अनि तत्कालीन सरकारका प्रधानमन्त्री मन्त्रीहरूलाई यसरी छेक्नुपर्छ, यसरी रोक्नुपर्छ, यसरी कारवाही गर्नु, यो धारा लाउनुपर्छ, यो दफा लाउनुपर्छ भनेर पहिला चाहिँ तपाईँलाई फैसला गर्नुहुन्छ। अनि सरकार अन्तरिम सरकार बनिसकेपछि त्यही व्यक्तिलाई चाहिँ न्यायिक छानबिन आयोगको चाहिँ अध्यक्ष बनाइन्छ भने हामीले त्यस्तो चाहिँ व्यक्तिलाई निष्पक्ष न्यायिक छानबिन आयोगको अध्यक्ष कसरी स्वीकार्ने?
जस्तो न्यायिक छानबिन आयोगले अथवा समितिले अथवा सरकारले अथवा गृहमन्त्रीले के भनेका छन् भन्दाखेरि अब केही शङ्कास्पद व्यक्तिहरू, नेताहरू, सबै पार्टीका, एमालेको मात्रै होइन, सबै पार्टीका नेताहरूको पासपोर्ट रोका गरिनेछ र अनुसन्धान गरिनेछ र भ्रष्टाचार गरेको सम्पत्ति, अर्को सम्पत्ति छानबिनको दायरामा ल्याइन्छ।
त्यो छानबिन गर्ने कुरामा हामी मान्छौँ।
मेरैबाट सुरु गरौँ, हाम्रै पार्टी अध्यक्षबाट सुरु गरौँ, हाम्रा सबै पार्टी अवसर प्राप्त गरेका, सेवा सुविधा लिएका होइन, विभिन्न पटक पटक मन्त्री भएका यी सबैको छानबिन गरौँ। त्यसमा त नेकपा एमालेको बैठकबाटै भनेको छ। तर जो मान्छे हिजो आन्दोलनमा सहभागी छ, हिंसा भड्काइरहेको छ, त्यो तत्कालीन सरकारको विरोध गरिरहेको छ, व्यवस्थाको विरोध गरिरहेको छ, त्यही मान्छेलाई चाहिँ न्यायिक छानबिन आयोगको अध्यक्ष बनाउने कुरा चाहिँ त्रुटिपूर्ण छ। त्यो चाहिँ युनाइटेड मिसनको निर्देशन अनुसार पनि छैन, संविधान अनुसार पनि छैन भनेर चाहिँ हामीले भनिरहेका छौँ।
म फेरि यहाँसँग आउँछु दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीले अबको समसामयिक राजनीति, अब चाडपर्व पछाडि कसरी अगाडि बढ्छ मुलुकको राजनीति भन्ने विषयमा हामीसँग नेकपा एमालेका नेता परशुराम बस्नेत हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेमा हामीसँग अतिथि हुनुहुन्छ नेकपा एमालेका नेता तथा नेकपा एमाले भातृ सङ्गठन युवा सङ्घका पूर्व उपाध्यक्ष परशुराम बस्नेत। फेरि यहाँलाई स्वागत छ। अघि तपाईँले घुसपैठको बारेमा केही कुरा अलि जोरदार बोलिरहनु भएको थियो। 24 गतेको हामी जेनजी आन्दोलन 23 गतेको एउटा आन्दोलन थियो र 24 गते त्यो आन्दोलन अर्को रूप लियो, विध्वंसको रूप लियो। र यो घुसपैठको सम्बन्धमा तपाईँलाई के के कुरामा शङ्का छ त? के छ?
होइन, हामी एकदमै क्लियर छौँ, हामी एकदमै क्लियर छौँ र हामीले एकदम भोकल्ली भनिरहेका छौँ र हामीले भिजुअल्ली देखिरहेका छौँ, संसारले देखिरहेको छ, नेपाली जनताहरूले देखिरहेका छन्।
यदि छ भने त्यो कुरा किन नल्याएको बाहिर?
यो आन्दोलन भड्काउने कुरामा, यो आन्दोलनलाई हिंसात्मक बनाउने कुरामा तपाईँलाई भिजुअलै स्वतन्त्र तिब्बतका कुरा उठिरहेका छन्। हाम्रो देश फिर्ताले भनेर नेपालमा चाहिँ तिब्बत फिर्ताले भनेर नारा लागिरहेको छ। टिओबी भनेर चाहिँ बुलेट बाइकहरूमा चाहिँ हात हतियारसहित मान्छे आएका छन् र ती छोराछोरीहरूले आजसम्म चाहिँ अहिलेका नयाँ जेनेरेसनले अध्ययन गर्ने, पढ्ने र सामाजिक सञ्जाल चलाउने र चाहिँ करप्सन नहोस्, मुलुकले चाहिँ समृद्धिको दिशा लियोस् र यहीँ चाहिँ रोजगारीका अवसरहरू सिर्जना होस् भन्ने चाहिँ पवित्र उद्देश्य राखेर गरेको आन्दोलनमा तपाईँलाई सिंहदरबारसँग के दोष छ? जनताको करबाट बनेको सिंहदरबारसँग के दोष छ? प्रतिनिधि सभाका चाहिँ वालहरू, कम्पाउन्डहरू, ग्रिलहरू भत्काउनु पर्ने के छ? तपाईँलाई अझै सबै पत्रकार भन्दिनँ म, युट्युबरहरू र केही पत्रकारहरू र कलाकर्मीहरू, कलाकारहरूका चाहिँ अगुवाहरू समेत त्यो हिंसा भड्काउन लागेका छन्। र यी खालका मान्छेहरूका पोस्ट हेर्नुभयो भने, ती युट्युबरहरूका चाहिँ त्यति बेलाका चाहिँ तपाईँलाई चाहिँ पोस्टहरू हेर्नुभयो भने, आन्दोलनका भिडियो फुटेजहरू हेर्नुभयो भने के देखिन्छ त भन्दा यी कलिला विद्यार्थीहरूलाई चाहिँ हिंसा भड्काउनका लागि प्रेरित गरिरहेको छ। आज जेनजी आन्दोलनको एउटा अगुवा आफ्नो तीन पुस्ते भन्न सक्दैन। म कहाँ जन्मेको हुँ, मेरो हजुरबाउ को हो, मेरो बुवा को हो, म कसको सन्तान हो, मेरो बुवा के चाहिँ तपाईँलाई चाहिँ पेसा गर्नुहुन्छ त्यो भन्न सक्दैन। त्यो भन्न नसक्ने मान्छेले मुलुकको नेतृत्व गर्छु भनेर राजनीतिक दलका चाहिँ स्थापित नेताहरूको बारेमा प्रश्न उठाउन सक्छ? म चुनौती दिन चाहन्छु, पानी बाँड्दा बाँड्दै चाहिँ यो चाहिँ जेनजी आन्दोलन हाइजेक गर्ने सुदन गुरुङलाई पनि म चुनौती दिन चाहन्छु। तिम्रो तीन पुस्ते पहिला चाहिँ सार्वजनिक गर, तिमी कहाँ जन्मेको हौ, कसको छोरा हौ र तिमीले नागरिकता कहिले लिएको त्यो सार्वजनिक गर। अर्को कुरा, जेनजी आन्दोलनका अगुवा भनेर निकै दिनसम्म भूमिगत बस्ने मिराज भाइलाई पनि म भन्न चाहन्छु, यदि साँच्चै राजनीति गर्ने हो भने, देश र जनताको चिन्ता हो भने आफ्नो चाहिँ तीन पुस्ते सार्वजनिक गरेर अब म यो यो हिसाबले यो मुलुकलाई यसरी ड्राइभ गर्छु र म चाहिँ यो सरकारमा सहभागी हुन्छु र मैले यो यो चाहिँ परिवर्तन ल्याउँछु, मैले यो यो भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्छु र संविधानमा यो यो विषय संशोधन गर्नुपर्छ भनेर चाहिँ कुन जेनजी आन्दोलनको अगुवाले भनिरहेको छ? आज के गरिँदैछ भन्दा आज चाहिँ जसले चाहिँ प्रखर रूपमा बोल्न सक्छ, जसले चाहिँ यो चाहिँ आन्दोलनलाई मिसगाइड गर्न सक्छ, व्यवस्थालाई र नेतालाई गाली गर्न सक्छ र चाहिँ यो राजनीतिक व्यवस्था समाप्त गर्नका लागि चाहिँ मलजल गर्न सक्छ, त्यस्ता खालका मान्छेहरूलाई चाहिँ अगाडि फ्रन्टमा ल्याएर बोलाउन खोजिँदैछ। त्यसले के सङ्केत गरिरहेको छ? राजनीतिक दल आफैमा खराब होइन, व्यक्ति खराब होला। खराब व्यक्तिहरूलाई विस्थापित गर्न सकिन्छ, सही व्यक्तिहरूलाई स्थापित गर्न सकिन्छ। नयाँ जेनेरेसनलाई नेकपा एमाले सबैभन्दा बढी युवाहरूलाई सहभागी गर्ने घोषणा गरेको छ। आफ्नो विधान महाधिवेशन मार्फत चाहिँ युवा लक्षित कार्यक्रमहरू घोषणा गरेको छ।
यो सेलिब्रेसन कार्यक्रम गरेर नयाँ जेनेरेसनसँगै चाहिँ हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री चाहिँ त्यहाँ सेलिब्रेसनमा सहभागी हुनुभएको छ।
नेताजी, एउटा कुरा सोध्न गएँ म अलिकति। अब तपाईँले अब जुन कुरा गर्नुभयो, यो 24 गते घुसपैठ भएको थियो, व्यापक घुसपैठ भएको थियो, त्यसको छानबिन सरकारले गर्छ अथवा गृहमन्त्रीले अहिले छानबिन नगर्ने पनि भनेको अवस्था,
कसरी गर्छ त? उसले त नपक्रिनु भनेर निर्देशन गरेर डकुमेन्टली चाहिँ तपाईँलाई चाहिँ प्रहरी कार्यालयमा पठाइसकेको छ।
तपाईँहरूलाई कोसँग आशंका छ, कस्ता व्यक्तिहरूमा आशंका छ त?
मैले भनिसकेँ, म सविस्तार यी सबै व्यक्ति, संस्था र त्यो आन्दोलनमा सहभागी भएका मान्छे तपाईँ हामी सबैले चाहिँ टेलिभिजन, यही टेलिभिजन मार्फत पनि सुनेको होइन। सुदन गुरुङ म चाहिँ भोलिन्टियर हो, पानी बाँड्नको लागि आएको, एज अ भोलिन्टियर, यो आन्दोलनकारी होइन, म जेनजी जेनेरेसनको मान्छे होइन भन्ने मान्छेले राष्ट्रपतिलाई थुतेर निकाल्छु भन्ने शब्द त्यो राजनीतिक शब्द हुन्छ, त्यो सामाजिक शब्द हुन्छ, त्यो चाहिँ सुशासनको पक्षमा लाग्ने मान्छेको शब्द हुन्छ। त्यस्ता मान्छेहरूले चाहिँ आज यो मुलुकमा हिंसा भड्काइरहेका छन्। यो सरकार टुलु टुलु मतियार बनेर बसिरहेको छ, सघाइरहेको छ।
सरकारले अहिले मात्रै पनि जेनजीका प्रतिनिधिहरूसँग बैठक बसेर हामी जेनजीकै माग अनुरूप, जेनजीकै भावना अनुरूप अथवा युवा पुस्ताकै भावना अनुरूप अगाडि बढ्छौँ भनेको छ सरकारले चाहिँ।
होइन, हाम्रो पार्टीले भनिसक्यो त, भनेको छ। हाम्रो पार्टीले त के भनेको छ, के निर्णय गरेको छ भने यो जेनजी जेनेरेसनको आन्दोलनमा हिंसा भड्काउन सहभागी हुने हाम्रा पार्टीका कुनै पनि सदस्य छन् भने सबैभन्दा पहिला चाहिँ उनीहरूलाई बर्खास्त गरेर कारबाही गरेर चाहिँ हाम्रो चाहिँ अरू गतिविधि अगाडि बढ्छ भनेर त हामीले घोषणा गरेका छौँ। त्यस्ता मान्छेहरू त पहिचान भयो भने हामी आफै पक्रेर बुझाउँछौँ। तर अर्को कुरा, अरू पार्टीकाले पनि अरूलाई दोष लाउने भन्दा पनि ती आन्दोलनमा हिंसा भड्काउन चाहिँ लागेका मान्छेहरूलाई कारबाही गर्नुपर्छ कि पर्दैन, र त्यो आन्दोलन हाइजेक गर्नेलाई कारबाही गर्नुपर्छ कि पर्दैन, राष्ट्रपतिलाई, राष्ट्र प्रमुखलाई, तपाईँलाई प्रधानमन्त्रीलाई अपशब्द प्रयोग गर्ने मान्छेहरू, त्यो चाहिँ त्यो खालको चाहिँ तपाईँलाई चाहिँ व्यवहार गर्ने मान्छेहरू चाहिँ त्यो एउटा चाहिँ कुनै रुल अफै नभएको जस्तो त्यो खालको चाहिँ त्रास फैलिरहँदा पनि यो सरकार टुलु टुलु हेरेर बस्ने, यो कुरा चाहिँ स्थापित दलहरू, दलका कार्यकर्ताहरूले मानिदिनु पर्ने
एउटा कुरा जस्तो अब नेकपा एमाले निर्वाचनमा नजाने भनिसकेको अवस्था छ,
होइन। यो हुनै नसक्ने निर्वाचन कसरी जान्छ?
एउटा कुरा। अनि
चुनाव भयो भने त नेकपा एमाले चुनावमा सहभागी हुन्न भनेर भन्न सक्छ। त्यहाँ हाम्रा डकुमेन्टहरू पढ्नुहोस् न, हामीले चुनावमा जाँदैनौँ भनेको होइन, हामीले संसद पुनर्स्थापना चाहिँ त्यो विधि सम्मत छैन।
संसद पुनर्स्थापना भएन भने के हुन्छ?
संसद
जस्तो मानव एकदम संसद पुनर्स्थापना भएन, अब 6 महिना, अबको 4-5 महिना चाहिँ निर्वाचन गर्नुपर्ने अवस्था आउँछ, त्यतिखेर नेकपा एमाले निर्वाचनमा जान्छ कि जाँदैन?
पुनर्स्थापना हुन्छ होइन, जान्छ, तर त्यो वातावरण बनाउनु पर्यो नि। लुटिएका हतियार चाहिँ सरकारले चाहिँ फिर्ता ल्याउनु पर्यो, जेलबाट भागेका कैदीहरू चाहिँ फिर्ता आउनु पर्यो र नेपाली जनता र राजनीतिक दलहरूलाई चुनाव हुन्छ भन्ने विश्वास दिलाउन सक्नु पर्यो नि।
अर्को एउटा विषय, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निवर्तमान भनौँ न प्रधानमन्त्री पनि हुनुहुन्छ होइन, र उहाँको अभिव्यक्ति र अब जस्तो यहाँ युवा सङ्घको पूर्व उपाध्यक्ष हुनुभयो, अब चाहिँ पूर्व अध्यक्ष महेश बस्नेतको अभिव्यक्तिलाई लिएर सरकारले गम्भीर आपत्ति जनाएको छ, नागरिक समाजका जेनजी प्रतिनिधिहरूले ठुलो आपत्ति जनाएको अवस्था छ, यसले झन् भड्काउने अवस्था गयो भन्ने कुरा आइरहेको छ, बाहिरी कुरा आइरहेको छ।
होइन, त्यो त व्यक्तिगत कुरा भयो होइन, त्यो हो, त्यो कुरा केही गल्ती छन् भन्ने त त्यही हिसाबले सरकार पनि त्यही हिसाबमा उत्रिने हो त।
अध्यक्षज्यूको अभिव्यक्ति पनि त्यस्तो आयो,
कोही व्यक्तिले, कोही पार्टीको नेता कार्यकर्ताले चाहिँ सरकारसँग आक्रोश पोख्यो, शङ्का चाहिँ व्यक्त गर्यो, उसका शैली आफ्ना होला, तर यो सरकार चाहिँ अनि झुट्टा मुद्दा लाएर फसाउनका लागि अनि चाहिँ घेराबन्दी गरेर चाहिँ जुन हिसाबले प्रतिशोध साध्न खोज्दैछ, त्यो कारणले आक्रोशित भएर मान्छेको घर जलेको छ।
जस्तो महेश बस्नेतले सरकारको प्रतिनिधिसँग जस्तो
अनि आक्रोश पोख्दाखेरि सरकारले त संयमता अपनाउने हो नि त,
काठमाडौँ महानगरपालिकाका मेयरका विषयमा अथवा सरकारका विषयमा, गृहमन्त्रीका विषयमा बोल्दाखेरि उहाँले अलिकति सद्भाव भड्काउने खालको अभिव्यक्ति दिइरहनु भएको छ नि त।
होइन। सबैभन्दा सद्भाव भड्काउने काम चाहिँ गृहमन्त्रीज्यूले गरिरहनु भएको छ र एउटा पीडितले सरकारसँग आक्रोश पोख्ने कुरा, घर जलेको एउटा पीडितले आक्रोश पोख्ने कुरा र यो देशै जलेको ठुलो ठुलो मन्त्री भइसकेको मान्छेले ठुलो ठुलो हेरेर बस्ने कुरा त जायज होइन होला नि त। आफ्ना धारणा आफ्ना शैलीमा राख्नु होला, शैली ठिक थिएन होला, तर के हो त भन्दा गृहमन्त्रीज्यूले जे गरिरहनु भएको छ त्यो चाहिँ एउटा अभिभावकको भूमिका निर्वाह गरिरहनु भएको छैन। त्यो पद उहाँलाई चाहिँ त्यो भारी भइरहेको छ, त्यो थेग्न सकिरहनु भएको छैन। त्यस कारणले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने सरकार भनेको यो जुनसुकै यो सङ्कटको घडीमा चाहिँ निर्वाचन गर्न बनेको, वैधानिक रूपमा नबने पनि अवैधानिक रूपमा बनेको भए पनि यो सरकार हो। यो सरकारले चाहिँ सबैको विश्वास जित्नुपर्छ, सबै राजनीतिक दलको विश्वास जित्नुपर्छ र लुटिएका हतियारहरू चाहिँ तपाईँलाई चाहिँ ल्याउने कुरामा भूमिका खेल्नुपर्छ, भागेका कैदीहरूलाई चाहिँ ल्याउने कुरामा भूमिका खेल्नुपर्छ। चुनावको वातावरण अब चुनाव हुन्छ भनेर चाहिँ त्यो वातावरण सिर्जना गर्यो भने नेकपा एमाले चुनावमा जाँदैन भन्ने कुरा होइन। पहिलो शर्त के हो भने त संसद विघटनै गलत हिसाबले गरियो।
संविधान सम्मत हिसाबले गरिएन? हिजो चाहिँ 2/3 सरकारले सिफारिस गरेर संसद विघटन गर्दा चाहिँ अवैधानिक भन्ने अहिलेको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यू, अनि उहाँ त बाटो हिँड्दै गरेको, त्यो आन्दोलन भड्काउँदै गरेको, त्यो आन्दोलनको पक्षमा उभिँदै गरेको, आन्दोलनमा गएर सहभागी नै भएको व्यक्तिले तपाईँलाई चाहिँ संसद विघटन गर्न मिल्छ त? त्यो कानुनी वैधानिकता के हो त त्यसको? त्यो प्रश्न पार्नु पर्दैन? प्रधान न्यायाधीश भइसकेको सम्मानित व्यक्तित्वले त्यो कुरा चाहिँ प्रश्न पार्नु पर्दैन? संविधानलाई ट्र्याकमा ल्याउनका लागि संसद पुनर्स्थापना लगाउनु पनि, चुनाव गराउनु पनि त त्यो त त्यही बाटो लाग्नु पर्यो नि त।
जस्तो अहिलेको परिस्थितिमा के छ भने यो कठिन परिस्थिति थियो नि त 24 गतेको।
होइन, कठिन परिस्थिति थियो,
त्यो कठिन परिस्थितिमा प्रधानमन्त्रीले छाडिसकेको अवस्था, उहाँ भनौँ न नेपाली सेनाको भनौँ न शरणमा पुगेको अवस्था एउटा थियो। अर्को चाहिँ अन्तर्राष्ट्रिय परिवेशबाट यहाँबाट हेरिएको अवस्थामा सुशीला कार्कीले जतिखेर एउटा जेनजीको माग गर्नु नेतृत्व गर्नुभयो, सरकार गठन भयो, त्यसले मुलुकलाई अब स्थायित्व दिन्छ, निर्वाचन हुन्छ, एउटा लोकतान्त्रिक पद्धति चाहिँ बसाल्छु भनेर उहाँले भन्नुभएको छ नि त। त्यसमा विश्वास त गर्नु पर्यो।
त्यसमा बसाउनु भयो भने हामी विश्वास गर्छौँ। तर अर्को कुरा सेनाको शरणमा तपाईँले जुन भन्नुभयो नि, नेपाली सेनामाथि प्रश्न उठेको छ। सिंहदरबार जलिरहँदा, परमाधिपतिको निवास शीतल निवास जलिरहँदा, संसद भवन जलिरहँदा, सर्वोच्च अदालत जलिरहँदा 300 मिटरमा भएको चाहिँ सेना के हेरेर बसेको थियो? त्यसकारणले हामीले जुन गर्व गरेको नेपाली सेना माथि पनि प्रश्न उठेको छ। सेनाले अहिले चाहिँ दमकल पठाउन नसक्ने, आन्दोलनमा हिंसा भड्काउने, एउटा पालिकाको प्रमुख पक्षमा लागेर सेनाले पत्रकार सम्मेलन गरिरहेको छ। त्यो विषय नेपाली जनताले हेरिरहेका छन्। नेपाली जनताको करबाट पालिएका राष्ट्रका गौरव भनेका नेपाली सेनाहरूमाथि प्रश्न उठेको छ। यो छलफलको विषय बनेको छ र नेपाली जनताले यसलाई हेरिरहेका छन्। र त्यसकारणले शरणमा परेको भन्ने होइन, उसको काम हो नि, सेनाको सुरक्षा दिने काम हो नि। त्यति बेलासम्म त अर्को प्रधानमन्त्री नबन्दा त काम चलाउ प्रधानमन्त्री त केपी शर्मा ओली नै हो नि त।
एउटा कुरा केपी शर्मा ओली जस्तो यहाँहरूको पार्टीमा बैठक पनि भयो होला, केपी शर्मा ओलीले यहाँहरूसँग भन्नु पनि भएको होला प्रधानमन्त्रीले होइन कि सेनाको सहयोग अथवा सुरक्षा अङ्गको सहयोग चाहिँ प्रधानमन्त्रीले नपाएको अथवा प्रधानमन्त्रीको कमान्डलाई सुरक्षा अङ्गले नमानेको अथवा नलिएको भन्ने पनि कुरा छ, उहाँलाई राजीनामाको कुराहरू आयो भन्ने पनि कुरा छ। के हो यो अलिक भन्न मिल्छ?
त्यो चाहिँ हामीलाई अध्यक्षले भन्नुभएको छैन, पूर्व प्रधानमन्त्रीज्यूले भन्नुभएको छैन।
तर बाहिर त आएको छ।
तर जे शङ्का गर्ने बाटो सेनाले देखाएको छ नि, शङ्का गर्ने ठाउँ दिएको छ नि, त्यो कारणले गर्दा आफ्नै आँखा अगाडि सिंहदरबार जलिरहँदा, आफ्नै परमाधिपतिको चाहिँ शीतल निवास, राष्ट्रपतिको कार्यालय जलिरहँदा टुलु टुलु हेरिरहने सेनाले के गरेन होला कल्पना गर्न सकिन्छ।
तर सेनातर्फको भनाइ चाहिँ के आएको छ भने यदि सेनाले त्यहाँ जबरजस्ती गरेको भए अथवा भने गोली चलाएको भए झन् घटना एकदम भयावह हुन सक्थ्यो।
होइन, एउटा तपाईँलाई दाङमा अदालत, एउटा चाहिँ महिला प्रहरीले चाहिँ हात जोडेर बचाएको छ, त्यो कुरा नेपाली जनताले विश्वास गर्छन् त?
सेनाले
नेपाली सेनाले पत्रकार सम्मेलन गरेर गरेको विषय एउटा मान्छे, म एउटा विराटनगरमा एउटा चाहिँ राष्ट्रिय सभागृह एकजना युवाले बचाइदियो, 300 जनाको भिडमा यो हाम्रो सम्पत्तिले बनेको हो, हाम्रो करबाट बनेको हो, यो सम्पत्ति हाम्रो हो, भर्खर बनेको, उद्घाटन पनि भएको छैन, यसलाई नजलाउँ भनेर हात जोड्दाखेरि बच्यो। र एउटा दाङमा अदालत चाहिँ एकदम महिला प्रहरीले बचाउन सकेन भने यत्रो सेनाले चाहिँ तपाईँलाई चाहिँ सिंहदरबार बचाउन सक्दैन थियो? सक्थ्यो नि त। त्यसकारण के हो त भन्दा प्रश्न उठेको छ। यो प्रश्नको जवाब व्यवहारले, धम्क्याएर होइन, सेनाले धम्क्याएर होइन, व्यवहारले जनतालाई बुझाउनुपर्छ।
एउटा कुरा राजनीतिक नेतृत्वले सुरक्षा अङ्गको भनाइ के छ भने राजनीतिक नेतृत्वले सुरक्षा अङ्गलाई छेलछेलो बनायो,
हो, त्यसो गर्न सक्नेले सुरक्षा कसरी दिन सक्छ त?
राजनीतिक हस्तक्षेप भयो अथवा
हामी छौँ प्रधानमन्त्रीज्यू, ल गरौँ बचाउँ भन्ने हो कि राजीनामा दिनुहोस्? राजीनामा दिइसकेपछि पनि राजीनामा स्वीकृति भएको कागज नआएसम्म हेलिकप्टरमा हालेर उठाएको छैन। यी विषय त इतिहासले मूल्याङ्कन गर्ने विषय हुन्। त्यस कारणले गर्दाखेरि सेनाको घेराभित्र जसरी राज परिवार समाप्त गरियो, त्यही रूपमा चाहिँ यो 27 घन्टामा देश जलाइयो, देशलाई ध्वस्त पारियो। यसको इतिहासले मूल्याङ्कन गर्नेछ र यसका दोषीहरूलाई इतिहासले सजाय दिनेछ। जो जो व्यक्तिहरू जो जो सेनामा छन्, जो प्रहरीमा छन्, जो सशस्त्रमा छन्, जो चाहिँ युट्युबरका नाममा छन्, जो चाहिँ फ्री तिब्बतका नाममा छन्, जो दलाई लामासँग नजिक भएका छन्, जो इन्डियासँग नजिक भएका छन्, जो अमेरिकासँग नजिक भएका छन्, कसको के भूमिका रह्यो भन्ने कुरा बिस्तारै बिस्तारै खुल्दैछ। त्यो चाहिँ कसैको भनाइमा, कसैको आशंकाका भरमा होइन, भिजुअलै आइरहेका छन्। तपाईँलाई जेनजी आन्दोलन भइरहँदाखेरि हुनुभन्दा अगाडि कतिवटा 5 स्टार होटलमा कसरी कुन नेताको घर कसरी जलाउने, भनेर गुगलमा पिन गरेर लोकेसन ट्र्याक गरेर चाहिँ घर जलाइएका छन्। भ्रष्टाचारकै कुरा हुन्थ्यो त थाई सरकार त कर्मचारी हो नि त, होइन? तर त्यहाँ प्रश्न उठेको छैन,
कर्मचारी तन्त्रमाथि काहीँ आक्रमण भएको देखिएन।
कहीँ भएको छ त? कहीँ भएको छैन। त्यसकारणले आन्दोलन गर्ने साथीहरूले आफ्नो परिवारको पृष्ठभूमि बचाउन नसक्ने आन्दोलनकारीहरूले यो देश बनाउँछन् भनेर पुराना राजनीतिक दलहरूले विश्वास गरिदिनु पर्ने।
सुरक्षा अङ्ग भनौँ सिडिओ भयो अथवा सिंहदरबार सञ्चालन गर्ने अथवा सचिव, मुख्य सचिवहरू पनि छन्, खोइ त कुरा त्यहाँ उठेन।
नेताहरूले मात्रै भ्रष्टाचार गरेका रहेछन् त, जति जले त्यति नेताहरूले मात्रै भ्रष्टाचार गरेका रहेछन् त।
अबको निकास के त? यहाँ अबको निकास के त?
ल छानबिन गरौँ न त, यो 46 सालदेखि यताका सबै कर्मचारीहरूको छानबिन गरौँ, सबै नेताहरूको छानबिन गरौँ र सबै राज्यबाट चाहिँ अवसर प्राप्त गरेका, अवसर लिएकाहरूको छलफल गरौँ, छानबिन गरौँ न त।
जस्तो अबको निकास चाहिँ, अबको निकास के त? जस्तो यहाँहरू अबको निकास के त? लोकतान्त्रिक बाटोमा मुलुक अगाडि बढ्छ कि फेरि अर्कै किसिमको यहाँले शङ्का गर्नु भएको हुन्छ?
अबको निकास भनेको सरकारले संयमता अपनाउनु पर्यो, धैर्यता अपनाउनु पर्यो, दलहरूलाई कन्भिन्स गर्न पर्यो।
तर दलहरूले पनि एउटा सद्भाव कायम गर्नु पर्यो नि त।
यो दलीय व्यवस्थामा यो संविधान छैन्जेल यो संविधान सम्मत हिसाबले चाहिँ यो सरकार चल्नु पर्यो।
दलहरू पनि सरकारसँग वार्तामा दलहरूले पनि अब जे हुने परिस्थिति यो आएपछि अब यसलाई सम्हालेर एउटा राष्ट्रिय सद्भाव राखेर अगाडि बढ्नु पऱ्यो नि त दलहरू।
हो, जेनजी राजनीतिक दल सरकार संयुक्त रूपमा बसेर यो सङ्कटको घडीमा सब एक भएर, लोकतन्त्रवादी शक्तिहरू एक भएर सबैले नयाँ जेनेरेसनलाई बुझाउने र नयाँ जेनेरेसनका मागहरू मुद्दाहरू चाहिँ पुरा गरेर चाहिँ अगाडि बढ्नु नै अहिलेको आवश्यकता हो।
हस्, तपाईँले धेरै गम्भीर सवाल र धेरै महत्त्वपूर्ण विषयहरू बाहिर ल्याउनु भयो, यसको लागि पनि धन्यवाद।
हस्, यो issue of the day news 24 परिवारलाई पनि आभार व्यक्त गर्न चाहन्छु र आउँदो छठ पर्वको पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
स्टुडियोमा news 24 टेलिभिजनमा आएर यहाँ हस्, हाम्रो पनि यहाँहरूलाई शुभकामना। दर्शकवृन्द, आज मुलुकको समसामयिक र जेनजी आन्दोलनपछि आजको अवस्थासम्म आइसकेको मुलुकको अवस्थाको बारेमा निकै गम्भीर रूपमा विश्लेषण गर्नुभएको छ नेकपा एमालेका नेता, त्यसै गरी युवा सङ्घका पूर्व उपाध्यक्ष परशुराम बस्नेत। उहाँको महत्त्वपूर्ण समयप्रति आभार व्यक्त गर्दै आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।